चारजना छौँ, एकजना मादल बोकेर पेच लगाएर। को हो? ल को हो निसु? एकजना रुयो भने अर्को पनि रुने भइरहेको छ। एप्पल मात्र दिन्छु किनभने टाढो छ नि त यहाँ बजारहरू। वाउ, अब हिँड्नु खोज्नु भएको हो? ल ल साइन हिँडेको। ल ल ल। Hello hello everyone, welcome welcome back to my channel. आशा छ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भनेर, अनि हामी पनि एकदमै सन्चै छौँ। मलाई चाहिँ छोराले बोकेको बोकेकै गर्नु भन्नुहुन्छ, खाना दिएर पनि आधी एप्पल खाइसक्नुभयो, त्यही पनि बोकेको बोकेकै गर्नु रे। सायनलाई चाहिँ म नुहाइदिनु लागेको। यता कुखुरा मनसाप्रोले लग्छ है के हो फेरि, मनसाप्रोले हच्काए जस्तो छ कुखुरालाई। हा गरिदिनु छोरा, हा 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 हा। छोरा आउँदै हुनुहुन्छ यी। निसु, निसु, दिम दिम, हेलो भनिदिनु।
छिटो भनिदिउ, कसो गर्नुपर्छ यसलाई भन्दा।
आज चाहिँ हामी यहाँ चारजना छौँ। एउटा एउटा एकजना मादल बोकेर हामी यहाँ काम पुगिरहेको छ।
मादल फर्किया फर्किया छ यता लड्छ भन्ने डर, एउटा मादल त डन भइगयो नि।
मादल निसु चाहिँ यहाँ डन। ए लु, मैले चाहिँ छोराको लागि यहाँ नुहाउनुको लागि यहाँ बाथिङ टावल ठिक पारिसकेको छु, सेम्पूहरू ल्याइदिइसकेको छु। तर छोरा भने मलाई अरू सामान ल्याउनै दिनुहुन्न, किनभने छोरा चाहिँ खालि बोकी माग्नुहुन्छ। त्यही भएर मैले यहाँ सामान ठिक्क पार्नै पाएको छुइनँ। एकजना उता बोकेको बोकेकै, एकजना भाइ भाइ भनिदिनु, हाई भनिदिनु, हाई हाई भनिदिनु।
बाई बाई भन्दैछ। हाई पापा होइन हौ, हाई भन, हा भन्दै
पापाले पनि हेर्नुहुन्छ, पापालाई हाई भनिदिनु।
यता घोचर हाई चाहिँ निक्लिन्छ होला नि।
रेडी हुनु भइसक्यो यहाँ यो सिरिपेच लगाएर। मेरो छोरा चाहिँ नुहाएर आउनुभयो, अनि त्यसपछि मैले चाहिँ यहाँ मालिस गरिदिँदैछु नि छोरो। मालिस गर्नु भनेपछि उसलाई चाहिँ फेरि खुट्टाहरू यस्तो छुइदिनुपर्छ, कति साह्रो रमाउनुहुन्छ भने नि नि नि। Sayan yes mama, eating sugar no mama, telling lie no mama, open the mouth ha ha ha. यहाँ हेर्नु न छोरा, Sayan Sayan yes mama, eating sugar no mama, मा। ल हाम्रो सायन चाहिँ बाथिङ गरेर पनि, मसाज मामुले गरिदिनु भएर पनि, नाना लगाइदिनु भएर पनि आइसक्नु भएको छ। अनि अब यहाँ सुत्नुलाई झगडा गर्दै हुनुहुन्छ। मलाई थाहा छ नि बेटा तपाईँ सुत्नुहुन्छ भने। ल ल, अब म तल कुकुरमा लगेर सुताउनु पर्ने हुन्छ। म सोच्दछु, म सोच्दछु, म सोचि नै रहन्छु, यो जुनी त के सायनसँग सयौँ जुनी बाँचिरहन्छु। म चाहिँ यहाँ दुईजनाको गोठाला छु। अहिले चाहिँ यहाँ दुईजनाले आफ्नै भिडियो हाम्रो च्यानल हेरिराखेको छ, अनि रियाक्सन हेर निसु, उसको भिडियो हेरेर उसको रियाक्सन हेर न। अच्छा हाँसेको को निसु? अच्छा को हो? ल ल को हो? ल अब आफ्नो भिडियो हेरेर हाँसेको। अच्छा यो साइनले पनि तन्की तन्की हेर्दैछ। को हो छोरा?
को हो निसु? आमा मामा दुईजना त के साह्रो राम्रो देखेको। हेलो, आफ्नै भिडियो हेर्दैछ है दुईजनाले चाहिँ यहाँ। सायन, सायन चाहिँ उठेको उठेकै गर्छ खै। आमा दुईजना उस्ता उस्दैछ, उता उतै। लु सायन, सायन छोरा सिरियस पाराले हेरेको आफ्नो भिडियो। निसु आइ गरिदिनु। ए भाइलाई आयो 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 हुन्छ आयो आयो ए के गर्नुभएको हौ छोरा, के भन्नुभएको हौ? म त बुझ्दिनँ नि। आमा यो त नटी हो नि छोरा। आमा मेरो छोराले आज कति राम्रो नाना लाउनु भएको, कति राम्रो कति राम्रो। दुईजनाको ड्युटी बस्नु साथीहरू एकदम रमाइलो भइरहेको छ। एकजना यहाँ लडेर अम्ला चुस्नु हुँदैछ, एकजना यहाँ हाम्रो आफ्नै ब्लग हेर्नु हुँदैछ, अनि म चाहिँ यहाँ बसिरहेको छु। साथीहरू फेरि दुईजनाको बानी चाहिँ यस्तो छ कि एकजना रुयो भने अर्को पनि रुने, एकजना हाँस्यो भने अर्को पनि हाँस्ने, एकजना सुत्यो भने अर्को पनि सुत्ने। अनि एकजना सुत्दा एकजना उठ्यो भने पो एकजनालाई मात्रै मजाले खेलाउन सकिन्छ। अनि दुईजना सुत्दा दुईजनै सुत्छ अनि उठ्दैन, अनि उठेपछि फेरि रुँदाखेरि पनि त्यस्तै, दुईजना रुयो भने दुईजनै रुन्छ। अनि के चाहिँ गर्नु, एउटा उपाय बताइदिनु पर्यो साथीहरू। यो ड्युटी चाहिँ एकदम कडा खालको ड्युटी हुँदो रहेछ। यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो, फर्स्ट मम, अनि मेरो फर्स्ट एक्सपिरियन्स मेरो। तर पनि जस नानी हेर्नु चाहिँ मजै हुन्छ। जे कुरामा पनि इन्जोय लिनुपर्छ भन्छु म चाहिँ। जे कुरा गर्दै भए पनि इन्जोय, आफूलाई माइन्ड फ्रेस अनि आफूले पोजिटिभली गर्यो भने चाहिँ त्यो कुरा चाहिँ सहज हुन्छ जस्तो लाग्छ साथीहरू। म चाहिँ त्यही भएर एकदम आनन्द इन्जोय गर्दै म चाहिँ हेरिरहेको छु। उहाँ एकजना ब्याकग्राउन्ड म्युजिक दिनु छोड्नु भएको छैन, यहाँ हुनुहुन्छ। मैले भन्दैछु नि साथीहरू, अहिले नै मैले एकजना यहाँ एकजना लिएर हिँडेको, रुएर रुएर अब अर्कोजना पनि यहाँ मलाई ला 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 खुट्टामा निसु निसु, ऊ अर्कोजना पनि यसरी हिँड्नु हुँदैछ। अनि के गर्नु, ऐना हेर्ने अरे कोही चाहिँ यहाँ बसेर हेर न, ऊ ऐना पो हेर्नुहुन्छ अरे। के साह्रो हौ छोरा, के साह्रो। निसुले यता आऊ, हिँड्दै आऊ, आउनु जाऊँ हामी, ल निसु आऊ जाऊँ, उजी केर्नु आऊ।
बाहिर पो फ्याल्यो। जाऊ आन्टीसँग पर जाऊ।
खतरा केलाउनु हुँदो रहेछ पो, नाङ्लोङ त कडा चलाउनु हुँदो रहेछ।
कडक बहादुर नै हुने नाङ्लो चलाउनु त।
म पनि गर्छु ल एकचोटि। तर यस्तो यस्तो बजाउनु भन्दै मम्मीहरूले सिकाउँथ्यो पहिले,
त्यो त अनि चामल केलाउँदा पो त पिलो जाँदैन नि त।
यस्तो बजाउँदा त म त कहाँ पुऱ्याइदिन्थेँ चामल त।
उफ्रिन्छ नि त नाङ्लो। म पनि हो है पहिला पहिला सिक जाँदा बजाउने भएर अम्ला कुट्यो कि माथि उफ्रेर निन्दारतिर हुन्थ्यो चामल।
ले ला यस्तो कसरी पो यस्तो होइन, चामल ए नाङ्लो केलाउनु पनि एउटा कला होइन।
होला।
मेरो छोराको लागि मैले चाहिँ यहाँ एप्पल काटेर यहाँ उसिनिआएको थिएँ। अनि म चाहिँ एकछिन उहाँ दिदीलाई सघाउनु गएको, धेरै भएको थियो नाङ्लो नचलाएको, अनि यसो रहर पनि लागेर एकछिन केलाइ जस्तो गरेर आएको। अब पर म जानुपर्ने छ साथीहरू आगो फुक्नुको लागि।
उसिनेको एप्पललाई चाहिँ मैले यसरी ग्राइन्ड गर्छु। ग्राइन्ड गरेर मेरो छोरालाई दिन्छु। अनि मेरो छोराले चाहिँ यो एकदम मन पराउँछ। अहिलेसम्म कति एक हप्ताभन्दा बढी भइसक्यो होला मैले यो एप्पल दिनु थालेको। अहिले सेम भइरहेको छ, एप्पल मात्र दिन्छु किनभने टाढो छ नि त यहाँ बजारहरू पनि। अनि पोट्याटो दियो भने पोट्याटो उसले खाँदै खाँदैन। अनि एप्पल यसरी गरेर एप्पल चाहिँ एकदम मजाले खान्छ। दिनमा एउटा, हिजो अस्तिको दिन त एउटा पुरै खाइसकेको छ, यति मजाले खान्छ। अनि खासमा त एउटा फ्रुट चाहिँ 3 दिनसम्म दिनु भन्छ, तर मेरो चाहिँ एक हप्ता 2 हप्तै हुनु लाग्यो होला, किनभने यहाँ बजार पनि टाढो छ। त्यही भएर एप्पल मात्र दिइराखेको छु अहिले। अब भोलितिर चाहिँ दिदीले तलबाट मैले क्यारेट पठाइमागेको छु। क्यारेट पठाइदिनु भएपछि चाहिँ मैले त्यो क्यारेट फेरि 2-3 दिनसम्म दिन्छु। अनि सेरेल्याक्स पनि मगाएको छु मैले मामु छोरीबाट, मामु छोरी लिटोबाट, किनभने त्यो मामु छोरी लिटो भनेको चाहिँ एकदम चलेको छ नि त अहिले नेपालमा। उहाँ बनाउनु हुने, उहाँ चाहिँ नर्स पनि हुँदो रहेछ, यो बच्चाहरूको एकदम राम्रो टिप्सहरू दिइराख्नु भएको हुन्छ नानीहरूको केयरको लागि। त्यही भएर उहाँकैबाट मैले मगाएको छु। अनि त्यो चाहिँ आज आइपुग्छ होला, मम्मीले ल्याइदिनुहुन्छ आज। अनि त्यो सेरेल्याक्स चाहिँ म भोलिदेखि दिनुपर्ने हुन्छ साथीहरू। के कस्तो हुन्छ थाहा छैन, खान्छ होला सायद। अनि त्यो 6 मन्थ पुरा भएपछि चाहिँ म सायद अरू अन्नहरू खुवाउनु सुरु गर्छु। अहिले चाहिँ सेम मैले एप्पल मात्र दिइराखेको छु। In the name of Jesus. Wow. अबि अबि हेर न, एप्पल खाएर मेरो छोराको बल बढेको खुट्टा। के साह्रो। वाउ। अबि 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 एप्पल खानु भएर हो स्ट्रङ हुनुभयो एप्पल खाएर। ल हेर न खुट्टा फाल्नु भएको, लिनुहोस्। वाउ। अबि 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 एप्पल पाएपछि त खुसीले के खुसीले। उसलाई बरु मामुको बुबु चाहिँदैन हैन एप्पल। अबि एप्पल खानु भएर हो। अबि apple apple yes mama, eating apple yes mama. कति साह्रो हो छोरा एप्पल भनेपछि। एप्पल खाँदा खाँदै छोराले यसो गर्नुहुन्छ, अनि म के गर्नु उठेर कुद्नु लाग्नुभयो। बल आयो एप्पल खाएपछि? बल आयो? भयो होला नि अब। अब हिँड्नु खोज्नु भएको हो? आउनु अगाडि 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 आउनु। गर्नु आएको। यहाँ मेरो सागलाई झारले खाइसक्यो। साग चाहिँ कलकलाउँदो रहर लाग्दो कम्ती राम्रो भएको छैन, तर झारले खाइसक्यो, त्यही भएर आएको। मैले चाहिँ साग गोरेर पनि यहाँ यति टिपिसकेँ। आमामामा कति धेरै, हेर्नु त, यति टिपिसकेँ। अब यो फेरि 1-2 दिनपछि खानु भइहाल्छ। यता परसम्म पनि गोरेको। अब यसलाई लगेर ग्राम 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 खानुपर्ने छ। ल साइन हिँडेको, ल ल ल खुट्टा हेर्नु, खुट्टा हेर्नु, अच्छा अच्छा हिँडेको एप्पल खाएर।